तीनवटा निर्वाचन क्षेत्र रहेको कपिलवस्तुमा विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी 98 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। जिल्लाका विभिन्न स्थानमा रहेका चिया चौतारामा समेत चुनावी बहस सुरु भएका छन्। जिल्लामा विभिन्न राजनैतिक दलसहित स्वतन्त्र उम्मेद्वार यति बेला घर दैलो भेटघाट र बैठकमा सहभागी भएसँगै चुनावी चहलपहल कपिलवस्तुमा पनि बढेको हो। दलका नेता तथा उम्मेद्वारले विभिन्न प्रतिबद्धता मतदाता सामु गरेका छन्।
पक्कै पनि एउटा चुनाव मात्रै पाएको होइन, त्यसमा परिवर्तन खोजेको छ। यो परिवर्तन खालि म युवाको प्रतिनिधि गरेर अग्रजहरूको सम्मानसहित अब आउने दिनमा कपिलवस्तुको लागि एउटा दरिलो आधार भएर म उभिन चाहन्छु।
मुलुकमा सुशासन कायम होस्, भ्रष्टाचार पूर्ण रूपमा चाहिँ नियन्त्रण होस् र चाहिँ हाम्रा चाहिँ 20% बढी पढे लेखेका युवा जो भाइ बहिनीहरू छन् उनीहरूको यथोचित व्यवस्था गर्नको लागि पनि यो रास्वपापी एउटा मात्र पार्टी हो जसले त्यसको लागि निश्चित प्लानिङ, निश्चित रणनीति, निश्चित योजना र निश्चित लक्ष्य स्थापित गरेको छ। त्यस कारणले चाहिँ रास्वपाबाट मेरो उम्मेदवारी हो।
उहाँ पहिलादेखि धेरै काम गरिसक्नु भएको छ। यो समाजमा यहाँ धेरै कामहरू गरिसक्नु भएको छ। ब्लड डोनेसनमा सहयोग, त्यसपछि तपाईँको साइकल यात्रा, विद्यालयमा, स्वास्थ्य केन्द्रमा, कन्या कलेजमा, यस्तो ठाउँहरूमा जुन चाहिँ सबैलाई चाहिने कुरामा यो उहाँहरू काम गर्दै आउनुभएको छ।
विकास निर्माणका कामहरू अवरुद्ध भएका छन्। त्यसलाई यसपटक म पुनर्निर्वाचित भएर जुन मैले वचनबद्धता व्यक्त गरेका थिएँ र अन्य विकास निर्माणका कामलाई पनि तदारुकता साथ लागेर यो क्षेत्र मात्रै होइन समग्र जिल्लाको विकासका लागि म लागिपर्ने वचनबद्धताका लागि मैले उम्मेदवारी दिएको।
लोकतन्त्रको संरक्षण गर्नको लागि, लोकतन्त्र अझ संस्थागत गर्नको लागि र जुन हाम्रा विगतमा जिएनजीहरूका मागहरू केही जायज मागहरू छन् त्यसलाई सम्बोधन हुने गरी संविधान मार्फत संशोधन हुने गरी उनीहरूका पनि जायज मागहरूलाई पुरा गर्नको लागि।
कपिलवस्तुमा गत 2079 भएको निर्वाचनमा क्षेत्र नम्बर 1 बाट एमाले विजयी हुँदा लोकतान्त्रिक गठबन्धनबाट माओवादीका उम्मेद्वार पराजित भएका थिए। त्यस्तै क्षेत्र नम्बर 2 बाट लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसका सुरेनराज आचार्य विजयी हुँदा एमालेका उम्मेद्वार पराजित भएका थिए। त्यसैगरी क्षेत्र नम्बर 3 बाट एमालेका मंगल प्रसाद गुप्ता विजयी हुँदा लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार पराजित भएका थिए। 3,96,265 मतदाता रहेको कपिलवस्तुमा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा Nepali Congress, Nepal Communist Party UML, Nepali Communist Party, Rastriya Swatantra Party र मधेस केन्द्रित दलबीच चुनावी प्रतिस्पर्धा हुने मतदाता बताउँछन्। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।